बाहिर बिरामी भयो कि तिमीहरूले नै तिम्रो बच्चा लुकाएको भन्छ। हेर्नुहोस् त, हामीले नै लुकाएको भन्छ, हाम्रो बच्चा ल्याऊ भन्छ। मलाई कति पीडा भयो होला भन्नुहोस् त तपाईँले। ए, मलाई पसलमा पनि बस्नु मन लाग्दैन अब।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। अत्यन्तै दुखद खबर छ। 2066 साल फागुन 7 गते प्रजातन्त्र दिवसको दिनदेखि सम्पर्कविहीन आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर उहाँ आदरणीय व्यक्तित्वहरू अहिले हाम्रो अफिसमा आइपुग्नु भएको छ। मात्र 12 वर्षको बालक हराएको घटना परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्यो। श्रीयम श्रेष्ठ बाबु जो उमेरले 12 वर्षको थिए त्यतिखेर 2066 साल फागुन 7 गते बेलुकी 5 बजे भीमसेन गोला पुरानो बानेश्वरबाट लोयला बोर्डिङ स्कुलमा कक्षा 6 अध्ययनरत खरानी रङको स्वेटर, निलो जिन्स प्यान्ट लगाएको गौरो वर्णको वर्ष 12 को जीएम श्रेष्ठ नाम गरेको बालक श्रीयम श्रेष्ठ नाम गरेको बालक हराएको हुँदा पाउनुहुने महानुभावले नजिकको प्रहरी चौकी वा तलको फोन नम्बरमा सम्पर्क गरिदिनु होला भनेर उहाँहरूले यसरी नोटिस पनि सार्वजनिक गर्नुभयो। इन्डिया के भारतका लागि पनि उहाँहरूले हिन्दी भाषामै यसरी नोटिस सार्वजनिक गर्नुभएको छ। आजका दिनसम्म 2082 साल साउन 15 गते आजका दिनसम्म सन्तानको केही अत्तो पत्तो छैन। आज 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो छोरा हराउँदा एउटा आमालाई परिरहेको पीडा, आज घरको एउटा सहारा, भविष्यको एउटा घरको इज्जत आफ्नो छोरा हराउँदाको पीडा बुवालाई छ। यही बिचमा खोजिदिनु पर्यो भनेर आउनु भएको छ। श्रीयम बाबुलाई हजुरले कुनै अवस्थामा अहिले भेट्नु भएको छ। अहिले त ठुलो भइसके, अहिले त अलिकति हाइट पनि बढ्यो होला, राम्रो मान्छे, तर अनुहार त पक्कै चेन्ज हुँदैन। त्यस कारणले कहीँ कतै कुनै अवस्थामा भए प्लिज मानवताका हिसाबले साथ दिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम श्यामदास श्रेष्ठ हो।
श्यामदास श्रेष्ठ। हजुरको बसाइ
यहाँ भीमसेन गोला 32 पुतली, काठमाडौँ।
ए काठमाडौँ नै, पहिलेदेखि यतै।
भइरहेको
छोराको श्रीयम छोरा त्यस्तो बिरामी मानसिक रूपमा त्यस्तो केही थियो र?
छैन सर, राम्रो मान्छे।
राम्रो मान्छे। त्यो दिन सम्झिनुहुन्छ, बच्चा हराएको दिन आज सम्झिनुहुन्छ, फागुन 7 गते?
सकिन्छ।
कसरी त्यो घटना भयो? केही हजुरलाई शङ्का केही छ, त्यस्तो केही छ मनमा?
फागुन 7 गते तपाईँको चाहिँ प्रजातन्त्र दिवस थियो।
हजुर हजुर हजुर।
स्कुलमा चाहिँ कुन प्रोग्रामको लागि चाहिँ स्कुलमा बोलाएको थियो, उसले भाग लिएको रहेछ, स्कुलको फङ्सनको लागि चाहिँ भाग लिएको रहेछ। अनि त्यो दिन बिदाको दिन भएको हुनाले दुईजना छोरा हो मेरो, यो जेठो छोरा हो
ए अर्को छोराको नाम?
यो ठुलो छोराको नाम सिएम श्रेष्ठ, अरू सानो छोराको सिरियस श्रेष्ठ। अनि फागुन 7 गते चाहिँ स्कुलको प्रोग्राम भनेर चाहिँ जाने चाहिँ उसले जिद्दी गर्यो। अनि स्कुलमा पनि पठाएँ मैले। पठाउनु गएर त्यो दिनमा बिदा भएको हुनाले आफ्नो पनि अब चाहिँ यसो बाहिर जाउँ, मामा घर जाउँ भने चाहिँ सानो छोरा मामा घर जाउँ त डाइरी भन्ने हिसाब कुरा गरेर हामी चाहिँ निस्क्यौँ। निस्किँदाखेरि स्कुलको गेटमा पुग्दाखेरि छोरा मैले गेटमा भित्र स्कुलको भित्र मैले देखेँ। अनि फेरि बोलाएँ उसलाई, छोरा जाउँ मामा घर जाने भए जाउँ, हामी जान लागेको भन्ने हिसाबमा कुरा गरेँ। अनि ड्याडी मेरो प्रोग्राम सकेको छैन, म चाहिँ घर र स्कुल चाहिँ लगभग 2-3 मिनटको डिस्टेन्स छ, हिँडेर जान्छ हिँडेर आउँछ, त्यो ठुलो कुरा होइन। त्यो स्कुलमा हामीले छोडेर गएँ, हामी गएँ, स्कुलबाट घर पुग्यो। हामीले फागुन 7 गते प्रजातन्त्रको दिवसमा हामीले रेडी भएर स्कुलमा पठाएको, त्यो घरमा पुगेर ड्रेस चेन्ज गर्यो, घरकै चाहिँ लाउने ड्रेस लगायो उसले, आफ्नो ठाउँमा छ। अनि त्यो बेलामा चाहिँ लोइलाको सरले चाहिँ त्यहाँ चाहिँ ट्युसन पढाउन आउँथ्यो उसलाई, मैले ट्युसन सर राखिदिएको थिएँ 6 क्लास हुँदाखेरि। अनि ऊ 5 बजी ट्युसन पढाउँदाखेरि चाहिँ बाबु घरमा भेटेन, नभेटेको कारणले सरले चाहिँ मलाई कल गरेर ल्यायो, बाबु हुनुहुन्न तपाईँहरूसँग हो र भन्ने हिसाबमा कुरा गरेको। मलाई त छक्क लाग्यो, घरमै हुनुहुन्छ यसो हेर्नु भनेको थिएँ, छैन भनेर हामी चाहिँ घरमा पुग्यौँ। अनि त्यहाँदेखि खोजी गऱ्यौँ हामीले। अनि खोजी गरेर चाहिँ नभएपछि हामीले पुलिस रिपोर्ट पनि गऱ्यौँ। भिन्या पत्रिकामा कान्तिपुर गोर्खापत्रमा हामीले चाहिँ प्रचार गऱ्यौँ। अनि यस्तो चाहिँ पत्रिका यो पम्पलेटहरू छापेर हामीले चाहिँ ठाउँ ठाउँमा छानी, टेम्पो होस् बस होस् हामीले चाहिँ टाँसेर चाहिँ गऱ्यौँ। अनि त्यो पनि हामीलाई चाहिँ त्यो बेला चाहिँ फागुन 7 गते भनेको त शिवरात्रिको नजिक नजिकै जस्तो पनि लाग्छ।
हो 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 हो।
अनि कुरा बुझ्दाखेरि अनि मैले इन्डियनबाट पनि हामीले चाहिँ कोही इन्डियामा जाने मान्छेले पनि यो ठाउँ ठाउँमा यसो चाहिँ टाँस्ने चाहिँ व्यवस्था गरिदिनु भनेर मैले पनि यसो पनि कार्यक्रम गरेँ। गरेर गर्दा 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 अहिलेसम्म भेट छैन। भेट नहुँदाखेरि अनि धामी झाँक्रीमा पनि गएँ म। धामी झाँक्रीलाई पनि चाहिँ तपाईँको चाहिँ छोरा चाहिँ 100% फर्किन्छ होइन। त्योभन्दा अगाडि एउटा के भएको थियो भने चाहिँ छोरा त्यो हुँदाखेरि पढाइको विषयमा चाहिँ कुरा गर्दाखेरि चाहिँ के छ भने हामीले चाहिँ त्यो हाम्रो रीतिरिवाज चाहिँ हामीले के भन्छ झाटा के भन्छ
चिन्नु।
चिनो चाहिँ हामीले चाहिँ कान्तिपुर के छ कान्तिपुर हामीले त्योमा
धेरै प्रख्यात नै गुरु नै हुनुहुन्छ,
कान्तिपुर बाल्य कान्तिपुर
ए
गुरु नै हुनुहुन्छ।
उसका चाहिँ मैले चिनो देखाउनु है, चिनो देखाउँदाखेरि चाहिँ उहाँले के भन्छ, तपाईँको छोरा चाहिँ राम्रो छ पढ्छ यसले, तर योग चाहिँ बाहिर जाने योग भन्ने हिसाबमा चाहिँ उनले चाहिँ कुरा गर्नुभयो होइन।
ए अनि त्यसो त मैले त्यही सोध्न चाहेँ, जुन दिन उसले त्यो दिन त्यसको स्वभाव अलिकति नेचर अलि फरक थियो, जो अरू दिन जस्तो हुन्छ नि मान्छेको स्वभाव थोरै चेन्ज गरेको, त्यस्तो केही आमालाई थाहा छ कि हजुरलाई थाहा नभए नि?
थिएन, छैन त्यो कुनै त्यस्तो चेन्ज छैन।
उसलाई चाहिँ मैले त्यो मामा घर जाने बाबु त्यहाँ तिम्रो उसको म्युजिक क्लास थियो, अनि यस्तो भन्यो ल त त्यसो भए त्यहाँ भयो भने त्यसो भए म भाइलाई उसलाई अक्सर म दाजुभाइलाई नै छोडेर जान्छु कि म, अनि जान्छु तिमीहरू दुवैजना बस भने।
ए
त्यसपछि त्यो दिनमा चाहिँ उसले म भाइलाई लानु, म चाहिँ स्कुल गएर आउँछु अनि सरले पढाउन आउनुहुन्छ अनि पढ्छु भनेर भन्यो कि उसले। उसले स्वभावमा चेन्ज भने म चाहिँ जहिले पनि 2-3 बजीसम्म पसल बन्द गर्छु, 12 बजीदेखि त्यसो। अनि ऊ अब ठुलो म 6 क्लास भयो मम्मी, अब तिमी पसल नठुन, म आफै तपाईँ म आएपछि मम्मीलाई चिया पकाएर ल्याउँछु भनेर उसले त्यहाँ त्यो एक वर्षमा एकदम चेन्ज भयो कि ऊ चाहिँ।
है
अनि ल त तिमी नै ठुलो भएपछि अब म तपाईँलाई चिया पकाएर ल्याउँछु भनेर ल हुन्छ भन्यो। अनि ल त्यो दिन मैले छोरा धेरै रिक्वेस्ट गरेँ, जाउँ छोरा भनेर भनेको उसले मानेन। त्यसो म भाइ छोडेर जान्छु भन्छ, उसले भाइ नछोड भनेर धेरै उ गर्यो कि भाइ छोड्नु पर्दैन म आउँछु सर आउनुहुन्छ पढ ल भनेर पनि। अनि म गएँ। हामी
केही भन्नुहुन्छ छोरालाई? श्रीयम आज कतै छन् भने केही भन्नुहुन्छ?
छोरा तिमी जहाँ भए पनि आऊ छोरा, मम्मी ड्याडीले के गल्ती गरे केही थाहा छैन, गल्ती गरे माफ गरे छोरा, तिमी घर आऊ जहाँ जे भए पनि मेरो छोरा भनेर त्यही भन्नु चाहन्छु म। हामीले धेरै गरेँ छोराको लागि, कहीँ भेटाएर मलाई त यस्तोसम्म पनि बाहिर बिरामी भयो कि तिमीहरूले नै तिम्रो बच्चा लुकाएको भन्छ, हेर्नुहोस् त, हामीले नै लुकाएको भन्छ, हाम्रो बच्चा ल्याऊ भन्छ। मलाई कति पीडा भयो होला भन्नुहोस् त तपाईँले। मलाई पसलमा पनि बस्नु मन लाग्दैन, अब एक्लै बस्न चाहन्छु म। पसल पनि गर्नु मन लाग्दैन मलाई। पसलमा आएर यति मेरो आफ्नो बच्चा पनि मैले लुकाएँ भन्छु। छोरा तिमी मम्मी ड्याडीको लागि भए पनि आउनुपर्छ, तिमी जहाँ छन् छोरा।
नाप दिनुहोस्, म खोज्छु। केही भन्नुहुन्छ छोरालाई? श्रीयम कतै भएको भए?
के कस्तो भयो भनेर थाहा भएन छोरालाई चाहिँ नि। अब यो चाहिँ नि हाम्रो चाहिँ अरुण सरले मैले भेट्न चाहिँ धेरै कोसिस गरेको। यो न्युज चाहिँ मैले चाहिँ यसरी चाहिँ अहिले पहिला पहिला चाहिँ तपाईँको युट्युबको व्यवस्था छैन होइन।
हो हो
अहिले युट्युबको व्यवस्थामा चाहिँ कति बच्चाहरू चाहिँ पाएको पनि मैले चाहिँ युट्युबमा थाहा पाएर चाहिँ मैले तपाईँलाई भेट्ने धेरै प्रयास पनि गरेँ।
हो हो
अनि साथीभाइहरूले पनि अहिले चाहिँ अरुण सरलाई चाहिँ यसो कन्ट्याक्ट भने मैले चाहिँ तपाईँको चाहिँ हरेक युट्युबमा आउनेमा चाहिँ तपाईँको नम्बर पाउँ प्लिज प्लिज भनेर मैले म्यासेज पनि गरेको छु होइन।
हो।
अनि यो अफिसमा आउँदाखेरि चाहिँ मैले म्यासेज छोडेको थिएँ, अरुण सर चाहिँ काठमाडौँ आउँदाखेरि मलाई यसरी भेटाउनु पाऊँ भनेर चाहिँ हिजो मलाई चाहिँ अरुण सर तपाईँ यहाँ काठमाडौँ आउनुभएछ भनेर हिजो मलाई अफिसबाट कल आएको। अनि आज मैले चाहिँ भेट्न आएको थियो। छोरा मैले के हामीले चाहिँ के गल्ती गरेको छ र होइन, तपाईँ तिमी कहाँ के छ कसो छ, दुःख त लाग्छ, तिमी कसरी आफ्नो जीवन बिताइरहेको छ होइन। अब चाहिँ मैले के भनेको छु, मेरो जे जसो म सानो छोरालाई पनि भन्छु के, सानो छोरालाई के र चाहिँ दाजु भोलि पर्सि केही वर्षपछि आए पनि होइन, उसको स्थिति हेरेर चाहिँ मेरो चाहिँ भएको जिनिस जे छ तिमीलाई चाहिँ दाइलाई चाहिँ दिनैपर्छ, तिमीले पछि चाहिँ तिमी ठुलो भएर यस्तो भन्ने चाहिँ भन्नु पाउने भनेर म सानो छोरालाई पनि त्यो हिसाबमा चाहिँ मैले भनिरहेको छु होइन। त्यो हिसाबमा चाहिँ उसको चाहिँ दाइले पनि तिमीले हेर्नै पर्छ, उसले पनि नाइ भनेको छैन, ठिक छ म गर्छु त्यस्तो कुरा भन्ने हिसाबमा चाहिँ छोराको चाहिँ सानो छोरा पनि अहिले राम्रो छ, उसले चाहिँ बुझेको छ, उसले पढाइ पनि गरेको छ, अहिले ब्याचलर पढ्दैछ हो होइन। त्यही हो कुरा।
एकदमै म आग्रह गर्न चाहन्छु, आज एउटा यो परिवार दिदीको कुरा सुन्दा मै त रोएँ। कति पीडा हुन्छ एउटा आमालाई, सायद आफ्नो सन्तान हराउँदा अझ आफैले लुकाएको भनेर मान्छेहरूले भन्दै झन् कति पीडा पर्छ। कुनै आमाले आफ्नो सन्तान लुकाउँदैनन्, यो चाहिँ म ग्यारेन्टी दिएर भन्न सक्छु। त्यस कारणले यो पीडा हो, यो पीडामा यो परिवार छ। साँच्चीकै दुःख सङ्घर्ष गरेर एउटा स्थापित घर हो उहाँहरू, इमान इज्जतमा बाँचेको घर हो उहाँहरू। सायद विगत लामो समय आफ्नो व्यावसायिक जीवनमा जोडिएर कर्म गरिरहेको एउटा इमान्दार परिवारभित्र यो परेको वज्रपात 2066 साल फागुनको 7 गतेदेखि यो परिवार आजका दिनसम्म हरेक दिन रोइरहेको छ। सायद खुसी हुनुहुन्न, कुनै दिन खुसी भयो जस्तो मलाई लाग्दैन। बाध्यताले कतै जाँदा हाँसे जस्तो गरे पनि भित्री मन सधैँ पीडामा छ। त्यस कारण श्रीयमको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। श्रीयम कुनै ठाउँमा छन्, मैले यिनको तस्बिर सार्वजनिक गरेँ, कुनै ठाउँमा छन् भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98 514 9 4 1 98 550 51 341, 98 015 64 807, 98 015 64 808मा फोन गरिदिन आग्रह गर्छु। श्रीयमलाई मेरो अनुरोध, श्रीयम हजुर जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। जन्म दिने बुवा आमा भन्दा ठुलो संसारमा केही होइन। केही कुरामा हजुरलाई चित्त बुझाएको छैन, मन दुख्या छ, केही कुरा हो भने पनि भन्न सक्ने अवस्था छ। अब त उमेरले पनि त ठुलो मान्छे भइसक्नु भएको छ, एउटा बुझ्ने मान्छे भइसक्नु भएको छ, परिपक्व पनि भइसक्नु भएको छ। त्यसकारण बा आमाको आशा हो, एउटा भाइको भरोसा हो, यो घरको इज्जत हो। श्रीयम तपाईँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिन आग्रह गर्छु। सायद हजुरका लागि बुवा परिवारले लेखेको यो चिठी म पढ्न सक्दिनँ। यो चिठी पढ्दै गर्दा मन भक्कानिन्छ। साँच्चीकै समाजमा तपाईँहरू जस्ता व्यक्तिहरू हराइनु हुँदैन। समस्या पर्न सक्छ, समस्यालाई भन्नुपर्छ। श्रीयम जहाँ हुनुहुन्छ आइदिनुहोस्। कसैले श्रीयमलाई देख्नु भएको छ, भेट्नु भएको छ, अहिले ठुलो भएर कसैसँग वैवाहिक जीवनमा जोडियो कि थाहा, कतै बस्दै गर्दा कोही केही भए जस्तो सुकै अवस्थामा भए पनि भनिदिनु पर्यो। कतै दुःख पाएर बस्या हो कि के हो, के भन्नु?
जो कोहीले कसैले चाहिँ खास रिसिप्ट चाहिँ मैले त्यसो हिसाबमा मैले थाहा पाएको हिसाबमा कसैले के गरेको छैन। मैले रिसले कसैले चाहिँ मबाट कुनै गल्ती भएर, हाम्रो परिवारबाट कुनै गल्ती भएर कसैले रिसिभीमा चाहिँ ग्यापिङ लिएर गएको भए म ऊपट्टि म चाहिँ कानुन कारवाही गर्दैन होइन। उसले पनि यस्तो होस्, किनभने चाहिँ अब यस्तो त हामीले गरेँ भने अब चाहिँ दिन्छु, उसले पनि चाहिँ उसको आमा बाउले उसको परिवारले मलाई केस गर्दैन भन्ने हिसाबमा चाहिँ उसले लगेको छ भने फिर्ता पनि गरिदिनु भने पनि।
ल एकदमै नआत्तिनुहोस्, हजुरको नम्बर राख्छु, म बुझ्छु। हजुरहरू नआत्तिकन बस्न आग्रह गर्छु। म खोज्छु, म त्यसैभरि इन्डियामा सबैतिर खबर सम्प्रेषण गर्छु।
अनि बिचमा चाहिँ हामीले चाहिँ कुरा चाहिँ हाम्रो यो रमेश खरेल सर एसपी भएर आउनुभएको थियो।
हो
अनि हाम्रो घर नजिकै चाहिँ एउटा चाहिँ राजेन्द्र महतो भन्ने चाहिँ मान्यजी हुनुहुन्छ, उहाँ छिमेकी भएको हुनाले चाहिँ उहाँलाई चाहिँ मैले चाहिँ रिक्वेस्ट गरेँ। रिक्वेस्ट गर्दाखेरि चाहिँ रमेश खरेल सर आइजिपी प्रमुख भएर हुँदाखेरि म हनुमान ढोकामा उहाँलाई भेटेँ। भेट्दाखेरि चाहिँ उहाँले मसँग राम्रोसँग कुरा गर्नुभयो। ल यस्तो भएको भए चाहिँ हामी फेरि यसरी रि गरौँ, ठाउँ ठाउँमा चौकीमा चाहिँ यसो चाहिँ हामीले पम्पलेटहरू हामी पत्र पठाइदिन्छु भनेर रि गर्नु, त्यो खास चाहिँ केही फरक परेन।
भएन हजुरको नि हजुर।
उहाँले चाहिँ फेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ कुकुर हुन्छ नि सर, त्यो घरमा पनि ल्याएर चाहिँ सर्च गर्नुभएको थियो, त्यसबाट पनि कुनै त्यो भएन।
हो एकदमै यो म्यासेज संसारभरि प्रवाह गरिदिन आग्रह गर्छु। नेपाल प्रहरीले विगतदेखि गरिरहेको प्रयत्नलाई सम्मान छ। सायद खोजीको प्रयासमा धेरै उहाँहरूले यो केसमा पनि ठुलो एउटा कर्म गर्नुभयो, यसका लागि धन्यवाद। आशा छ सबै मिलेर एकचोटि फेरि पनि यो केसलाई नयाँ उचाइमा पुर्याएर यो खोजी प्रयासमा जुट्न म सबै सम्बद्ध निकायहरूलाई पनि आग्रह गर्छु। उहाँका परिवार, आफ्ना आफन्त, इष्टमित्रहरू सबैले एकचोटि श्रीयामको खोजीमा जुटिदिनु होला। नमस्कार।